नमस्कार, OMG technical YouTube च्यानलमा स्वागत छ। म सानु राजा। आज हामीले विगतका दिनहरू झैँ लोकसेवा आयोग नेपाली सेना सैन्य पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको नमुना स्वरूप सेट 5 लिएर आएका छौँ। योभन्दा अगाडि हामीले सेट 1, 2, 3, 4 र नेपाली सेना सम्बन्धी दर्जानी चिन्हहरूको विशेष भिडियो लिएर आइसकेका छौँ। हेर्नु भएको छैन भने भिडियो तल डिस्क्रिप्सन लिङ्कमा राखिदिन्छु, हेर्नुहोला। आज हामीले नेपाली सेना सैन्य पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा स्वरूप सेट 5 लिएर आएका छौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस्। हजुरको सब्सक्राइब र लाइकले गर्दा मलाई आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू बनाउन प्रोत्साहन मिलोस्। ढिला नगरी लागौँ क्वेसनतर्फ। प्रश्न नम्बर 1, नेपालमा हाल कति गाउँपालिका छन्? ए 460, बी 276, सी 275, डी 280। यसको सही एन्सर हुन्छ ए 460। 18औं सार्क शिखर सम्मेलन कहाँ भएको थियो? A Sri Lanka, B Maldives, C Bangladesh, D Nepal. यसको सही एन्सर हुन्छ डी नेपाल। प्रश्न नम्बर 3, माले कुन देशको राजधानी हो? A Maldives, B Pakistan, C Afghanistan, D Bhutan. यसको सही एन्सर हुन्छ ए माल्दिभ्स। प्रश्न नम्बर 3, दिएका मध्ये दर्जाविहीन दर्जा कुन हो? ए सहायक सेनानी, बी सहसेनानी, सी उपसेनानी, डी सिपाही। यसको सही एन्सर हुन्छ डी सिपाही। प्रश्न नम्बर 4, दिएका मध्ये नेपाली सेनाको कुन पद अधिकृत पद हो? ए प्युट, बी हुद्दा, सी सेनानी, डी सिपाही। यसको सही एन्सर हुन्छ सी सेनानी। प्रश्न नम्बर 5, खुकुरी र खड्ग अङ्कित दर्जानी चिन्ह नेपाली सेनाको कुन दर्जाको दर्जानी चिन्ह हो? ए जमदार, बी अमलदार, सी हुद्दा, डी सेनानी। यसको सही एन्सर हुन्छ डी सेनानी। प्रश्न नम्बर 6, नेपाली सेनामा खुकुरी अर्धचन्द्र सूर्य दर्जानी चिन्ह कुन दर्जाको दर्जानी चिन्ह हो? ए सुबेदार, बी उपसेनानी, सी सहायक सेनानी, डी सहसेनानी। यसको सही एन्सर हुन्छ डी सहसेनानी। प्रश्न number 7, she has dot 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 umbrella. A an, B the, C by, D a. यसको सही एन्सर हुन्छ ए एन। प्रश्न number 8, I saw dot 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 cat sitting on the well. A a, B the, C by, D an. यसको सही एन्सर हुन्छ ए ए। प्रश्न number 9, dot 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 moon likes beautiful tonight. A a, B an, C on, D the. यसको सही एन्सर हुन्छ डी the. प्रश्न number 10, honesty is the best policy. A the, B with, C the, D no article. यसको सही एन्सर हुन्छ डी नो आर्टिकल। प्रश्न number 11, she lives dot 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 Pokhara. A a, B in, C on, D the. यसको सही एन्सर हुन्छ B in, she lives in Pokhara. प्रश्न number 12, Ram travel dot dot train to Kathmandu. A on, B in, C by, D the. यसको सही एन्सर हुन्छ सी बाई। प्रश्न number 13, the keys are dot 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 the table. A in, B on, C by, D the. यसको सही एन्सर हुन्छ बी अन। प्रश्न number 14, singular form of boxes is A BOXESH, B BOX, C BOXS, D none of the above. यसको सही एन्सर हुन्छ बी बक्स। प्रश्न number 15, what is the plural of baby? A BABS, B BABIES, C BABYIES, D BABY. यसको सही एन्सर हुन्छ बी बेबिज। प्रश्न number 16, they play football in the evening is an example of A simple present, B simple past, C simple future, D none of the above. यसको सही एन्सर हुन्छ ए सिम्पल प्रेजेन्ट। प्रश्न number 17, she sings a beautiful song. Change this sentence into simple past tense. A she sings beautiful song, she is singing beautiful song, she sung a beautiful song, she sings beautiful song. यसको सही एन्सर हुन्छ C she sung a beautiful song. प्रश्न नम्बर 18, रामसँग जम्मा 450 थियो। उसले आफूसँग भएको आफ्ना 3 साथीलाई बराबर बाँडिदियो भने एकजनाको भागमा कति रुपियाँ पर्यो? यसको एन्सर मैले लेखिनँ साथीहरू, हजुरहरूले यसको एन्सर के हुन्छ कमेन्टमा लेख्नुहोला। प्रश्न नम्बर 19, 25लाई 25ले गुणन गर्दा आउने गुणनफल कति हुन्छ? ए 725, बी 625, सी 525, डी 825। यसको एन्सर हुन्छ बी 625। प्रश्न नम्बर 20, यदि ए प्लस 5 बराबर 23 भए ए को मान कति हुन्छ? ए 19, बी 18, सी 14, डी 17। यसको एन्सर पनि मैले लेखिनँ साथीहरू, यसको एन्सर के हुन्छ तल कमेन्टमा लेख्नुहोला। प्रश्न नम्बर 21, श्यामले प्रति दर्जन रु 50 का दरले 4वटा कापी किनेछ। उसले बजारमा लगी बेच्दा प्रति कापी रु 5 फाइदा खाएर बेचेछ। अब भन्नुहोस् उसले एउटा कापी कतिमा बेच्यो? ए 40, बी 50, सी 55, डी 60। यसको एन्सर हुन्छ सी 55। प्रश्न नम्बर 22, 500को 30% तलका मध्ये कुन हो? ए 130, बी 150, सी 155, डी 130। यसको सही एन्सर हुन्छ बी 150। पानी। प्रश्न नम्बर 23, पानी, तेल, दुध जस्ता शब्दहरू डट डट हुन्। ए जातिवाचक, बी समूहवाचक, सी द्रव्यवाचक, डी भाववाचक। यसको सही एन्सर हुन्छ सी द्रव्यवाचक। प्रश्न नम्बर 24, गाई डट डट घाँस दियौ। ए ले, बी बाट, सी को, डी लाई। यसको सही एन्सर हुन्छ डी लाई, गाईलाई घाँस दियौ। प्रश्न नम्बर 25, रामले खाना खायो, यहाँ ले कुन विभक्ति हो? ए प्रथम, बी द्वितीय, सी तृतीय, डी चतुर्थ। यसको सही एन्सर हुन्छ ए प्रथम। प्रश्न नम्बर 26, काम, अवस्था वा घटना जनाउने शब्दलाई के भनिन्छ? ए नाम, बी सर्वनाम, सी क्रियापद, डी विभक्ति। यसको सही एन्सर हुन्छ सी क्रियापद। प्रश्न नम्बर 27, तलका मध्ये विभक्ति कुन हो? ए हजुर, बी तिमी, सी तपाई, डी लाई। यसको सही एन्सर हुन्छ डी लाई। तलका मध्ये लागि कुन नाम हो? ए हजुर, बी तपाई, सी तिमी, डी कुनै पनि होइन। यसको सही एन्सर हुन्छ डी कुनै पनि होइन, लागि विभक्ति हो, नाम होइन। 29, ऊ काठमाडौँ डट डट पुग्यो। ए ले, बी द्वारा, सी बाट, डी सम्म। यसको सही एन्सर हुन्छ डी सम्म। प्रश्न नम्बर 30, म पोखरा गएको थिएँ लाई बहुवचन बनाउँदा के हुन्छ? ए म पोखरा गएको हुँ, बी म पोखरा गएको थिएँ, सी हामी पोखरा जानेछौँ, डी हामी पोखरा गएका थियौँ। यसको सही एन्सर हुन्छ डी हामी पोखरा गएका थियौँ। प्रश्न नम्बर 31, जनको बहुवचन के हुन्छ? ए जनहरू, बी जनयाहरू, सी जनैयाहरू, डी माथिका सबै। यसको सही एन्सर हुन्छ सी जनैयाहरू। प्रश्न नम्बर 32, अँध्यारोको विपरीतार्थक शब्द देखाएका मध्ये कुन हो? ए रात, बी जुन, सी उज्यालो, डी रात्रि। यसको सही एन्सर हुन्छ सी उज्यालो। प्रश्न नम्बर 33, रोशनीको पर्यायवाची शब्द के हुन्छ? ए दियो, बी रोदन, सी आनन्द, डी कुनै पनि होइन। यसको सही एन्सर हुन्छ ए दियो। प्रश्न नम्बर 34, काठमाडौँदेखि पोखरा जोड्ने राजमार्गलाई के भनिन्छ? ए महेन्द्र राजमार्ग, बी त्रिभुवन राजमार्ग, सी पृथ्वी राजमार्ग, डी सिद्धार्थ राजमार्ग। यसको सही एन्सर हुन्छ सी पृथ्वी राजमार्ग। प्रश्न नम्बर 35, महाकाली राजमार्गको कुल लम्बाइ कति छ? ए 345 kilometre, be 325.15 kilometre, C 1027.27 kilometre, D 500 kilometre. यसको सही एन्सर हुन्छ बी 325.15 किलोमिटर। प्रश्न नम्बर 36, गण्डकी नदीको सहायक नदी कुन हो? A Arun, B Tamor, C Trishuli, D Likhu. यसको सही एन्सर हुन्छ सी त्रिशुली। प्रश्न नम्बर 37, तलका मध्ये सुदूरपश्चिम प्रदेशमा नपर्ने जिल्ला कुन हो? A Bajura, B Dailekh, C Doti, D Baitadi. यसको सही एन्सर हुन्छ बी दैलेख। प्रश्न नम्बर 38, सारा भए रहेछ, रारा हो। रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? ए 106 वर्ग किलोमिटर, बी 107 वर्ग किलोमिटर, सी 108 वर्ग किलोमिटर, डी 109 वर्ग किलोमिटर। यसको सही आन्सर हुन्छ 106 वर्ग किलोमिटर। प्रश्न नम्बर 39, बाघका लागि प्रसिद्ध क्षेत्र दिएका मध्ये कुन हो? ए बर्दिया राष्ट्रिय निकुञ्ज, बी सगरमाथा राष्ट्रिय निकुञ्ज, सी कोशी टापु वन्यजन्तु आरक्ष, डी शुक्लाफाटा वन्यजन्तु आरक्ष। यसको सही आन्सर हुन्छ ए बर्दिया राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 40, तल दिएका कुन जिल्ला हिमाली जिल्ला? तल दिएका जिल्लाहरूमध्ये हिमाली जिल्ला कुन हो हुनुपर्नेमा साथी यहाँ तल दिएका कुन जिल्ला हिमाली जिल्ला कुन हो भन्ने भएर रहेछ। यो क्वेसन अलि टाइपिङ मिस्टेक भएर रहेछ यहाँ। तल दिएका कुन जिल्ला हिमाली जिल्ला हो? A Dailekh, B Jajarkot, C Rukum Paschim, D Humla. यसको सही आन्सर हुन्छ डी हुम्ला। प्रश्न नम्बर 41, नेपालमा हाल अन्तर्राष्ट्रिय विमानस्थल कति रहेका छन्? ए 3, बी 4, सी 1, डी 2। यसको सही आन्सर हुन्छ ए 3। प्रश्न नम्बर 42, नेपालको राष्ट्रिय गानमा कति जनाले स्वर दिएका छन्? ए 20 जनाले, बी 21 जनाले, सी 22 जनाले, डी 24 जनाले। यसको सही आन्सर हुन्छ ए 20 जनाले। प्रश्न नम्बर 43, नेपालको राष्ट्रिय चरा कुन हो? ए डाँफे, बी मयुर, सी सारौँ, डी भगेरी। यसको सही आन्सर हुन्छ ए डाँफे। प्रश्न नम्बर 44, नेपालको वर्तमान राष्ट्रिय गान कुन हो? ए श्रीमान गम्भीर प्रतापी भूपति, बी सयौँ थुङ्गा फुलका आमी, सी गाउँछ अघि त नेपाली, डी रातो र चन्द्र सूर्य जङ्गी निशान। यसको सही आन्सर हुन्छ बी सयौँ थुङ्गा फुलका हामी। प्रश्न नम्बर 45, नेपालको पहिलो राष्ट्रपति को हुन्? A doctor Rambaran Yadav, B Vidyadevi Bhandari, C Girijaprasad Koirala, D Ramchandra Paudel. सही आन्सर हुन्छ ए डाक्टर रामबरण यादव। प्रश्न नम्बर 46, हाल नेपाली सेनाको प्रधान सेनापति को हुनुहुन्छ? A Ashokraj Sigdel, B Prabhuram Sharma, C Purnabahadur Thapa Chhetri, D माथिका कुनै पनि होइन। यसको सही आन्सर हुन्छ ए अशोकराज सिग्देल। प्रश्न नम्बर 47, नेपाली सेनाको प्रधान सेनापतिको गाडीमा कति खुकुरी हुन्छ? ए 3, बी 4, सी 2, डी 1। यसको सही आन्सर हुन्छ बी 4। प्रश्न नम्बर 48, संसारकै उच्च स्थानमा फल्ने धान माश्री धान नेपालको कुन जिल्लामा उत्पादन हुन्छ? A Jumla, B Humla, C Dolpa, D Sindhuli. यसको सही आन्सर हुन्छ ए जुम्ला। साथीहरू, आजलाई यति नै। आगामी दिनहरूमा यस्तै यस्तै भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि छुट्टिन चाहन्छु। यदि अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। यदि अहिलेसम्म पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्, ताकि हजुरको सब्सक्राइब र लाइकले मलाई आगामी दिनहरूमा यस्तै यस्तै भिडियो बनाउन उत्साहित गरोस्, प्रोत्साहित बनाओस्। तबसम्मको लागि छुट्टिन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।